ओहो, राम्रो स्पाइक रेशम विकबाट।
खतरा स्पाइक,
अब कसले हो 500 कमाउने? ओहो,
निकै मिठो स्पाइक, जसको फाइदा बुटवलले बेला एक अङ्क।
के खालको बला खोयो हो यतिखेर। ओ राम्रो बचाउ। ओहो,
फेरि पनि
सुभाषबाट
बागलुङतर्फ अङ्क।
सुतरको स्पाइक।
त्यहीँ मजा हान्छ।
यति बेला सानो भाइको उज्जवल प्रगति कामना गर्न चाहन्छु।
पैसा चाहिँ राख्नु
कसले जित्यौ दाजी? एक सेट गोरुजुरे।
हाम्रो बिचमा पुनः दोस्रो सेटको खेल
पछि परिस एउटीलाई राख भने अगर त्यहाँ तिन टिला राखिसक्यो।
मेरो कुम भइजान्छ।
तिन टिला राख्नु खोजेपछि गाँड हुन्छ त यहाँ।
भयो, यहाँ नबस्छ, म बस्दैन यहाँ। किन?
बस्ने बस्ने बस्ने
त्यत्तिकै।
लु राख न त्यहाँ अगाडि।
राख्छ भने एक दुईवटा
बस्नुहोस् कहाँ बस्नुहोस्, यस्तो सिट कहाँ पाइन्छ र? ए भगवान, ए भगवान,
छैन कि देखेँ।
कुन ठाउँ हो यो गेम? यो चाहिँ पोखरा रङ्गशाला होइन है, यो चाहिँ रजबराको रङ्गशालामा हो,
रजगराको पोखरा मुनतिर भन्नुहोस् कि
पोखरा मुनतिर हो। म युट्युबमा आएको थिएँ गाइस, यहाँ अब तातिन्छ यतातिर।
बिचरा यस पछाडि पऱ्यो यार।
यतिखेर
एउटीलाई राख भने अगाडि तिन टिला राख न।
कतै भनिराख्नु भयो है। तपाईँले पनि ठाउँ छोडिदिनु कि त्यस्तो।
यहाँ कुन चाहिँ छ र?
ओहो, यतिखेर बल आउट।
यति बेला बुटवलबाट निकै राम्रो स्पाइक थियो तर बल बागलुङमा पुग्यो, जसको फाइदा बागलुङलाई।
भएको पर हान्छ यार त्यसले पुरै
बेला बागलुङले खाता खोल्न सफल भएको छ, अङ्क 1 प्राप्त गरेको छ बागलुङले भने बुटवल प्रयासमा छ। कृपया यो फिल्डमा आएका साना बच्चाहरूलाई बल लाग्न सक्छ, आफ्नो अभिभावकले आफै ख्याल गरिदिनु होला।
अहो, कन्ट्रोल भइसकेको छ कुञ्जनबाट।
भेटेन कि
सङ्गम सिरिजको फेरि कन्ट्रोल भएको छ।
निकै राम्रो प्रयास थियो तर बल जालीमा, जसको फाइदा यति बेला बुटवललाई।
मिस्टेक,
बेला बुटवलले पनि खाता खोल्न सफल भएको छ र अङ्क बराबर 1।
बराबर एक।
4-5 सर्भिस सर्भिस बिगारेका छन् यार।
ओहो,
फेरि पनि अङ्क बागलुङतर्फ। यति बेला बागलुङले एक अङ्क थपेर 2 बनाएको छ भने बुटवलको खातामा अङ्क 1।
होइन नि।
यति बेला अङ्क
के भइरहेछ यहाँ?
बुटवलतर्फ। यति बेला बुटवलले पनि आफ्नो खातामा एक अङ्क जोड्दै बराबर 2 बनाएको छ।
बराबर 2,
फाइभ होला।
Best of 5।
तिम्रो सानी ऊ पारिको केटाले
निकै
ऊ पारि बक्सादेखि
स्पाइक, राम्रो स्पाइक, जसको फाइदा अङ्क यति बेला बागलुङलाई एक अङ्क थपेर बागलुङले
तिमीले हिजो सानी सानी भन्थ्यौ।
3 बनाएको छ भने
त्यो उसको यतिकै बर्थडे गरेको थियो नि। देब्रे।
बुटवलतर्फ अङ्क 2।
के छ, क्लियर छ कि छैन भनौँ त। राम्रो बचाउ दिपेशबाट, फेरि राम्रो बचाउ परदेवको
निकै मिठो बलसिङ, जसको फाइदा
गल्ती हुन पुग्यो।
बागलुङलाई। बेला बागलुङले फेरि 2 अङ्कको अग्रता कायम गरेको छ। अङ्क बागलुङतर्फ 4 रहेको छ भने बुटवलतर्फ 2। बल फाउल हुन पुग्यो बागलुङबाट, जसको फाइदा बुटवललाई।
त्यसले मिल्दै मिल्दैन।
बेला बुटवलले अङ्क 1 जोडेर 3 बनाएको छ भने बागलुङतर्फ अङ्क 4।
त्यसलाई गाली गरे गरे झन् यार त्यसलाई के गरौँ र एक्लै।
ओहो, राम्रो स्पाइक रेशम विकबाट,
खतरा स्पाइक बागलुङबाट अङ्क 1 अङ्क जोडेर अङ्क 5 बनाएको छ भने बुटवलतर्फ अङ्क 3, बागलुङ खातामा 5, 2 अङ्कले लिड गरेको छ बागलुङले।
दमदार। युट्युबमा नेट स्लो भएर है।
उठाएको भएबाट उठायो अरे।
ओहो प्रदीप कुमार
बुटवलबाट पनि एकदमै शानदार स्पाइक,
चौधरी कडक स्पाइक।
जसको फाइदा स्वरूप आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ। बुटवलले अङ्क 4 बनाएको छ भने बागलुङतर्फ अङ्क 5, एक अङ्कको मात्रै अग्रता छ बागलुङ।
अलि मुस्किल हुने गर्छ कन्ट्रोल गर्नलाई, दमदार छ। ओहो मेच हुन पुग्यो
निकै मिठो स्पाइक थियो तर मिठै ब्लक भइदियो, जसको फाइदा बुटवलले बेला अङ्क बराबर 5।
भएको जो लगाएकी हो नि तर बल खान्छ।
यो माहौलमा। अङ्क बराबर 5।
कृपया गोरुजुरेका खेलाडीको टिम क्याप्टेन भन्दा अरू बाँकी अलि थोरै पछाडि बसिदिनु होला।
1,50,000 कसले लैजान्छ हेरौँ यतिखेर। ओ राम्रो बचाउ। ओहो
फेरि पनि
सुभाषबाट
बागलुङतर्फ अङ्क
सुतरको स्पाइक।
त्यहीँ मजा हान्छ।
यति बेला बागलुङको खातामा अङ्क 6 भएको छ भने बुटवलतर्फ अङ्क 5 छ भने बागलुङतर्फ अङ्क 6।
हेलो हेलो हुकुमको एक हेलो। मैले कमेन्ट हेरेको छैन है। राम्रो स्पाइक,
फेरि बुटवलबाट एकदमै सशक्त स्पाइक, जसको फाइदा बुटवललाई यति बेला एक अङ्क थपेर बुटवलले पनि 6 बराबर 6।
नम्बर इक्वल गइरहेको छ, बराबर बराबर बराबर। अब कसले लैजान्छ एक अङ्क अगाडि? रेशम विकको
निकै powerful spike बागलुङबाट यति बेला एक अङ्क जोड्न सफल भएको छ बागलुङले।
outside hitter Resham Bik, powerful spike.
अङ्क बनायो 7 भने बुटवल 6। बल मिलेन, जसको फाइदा बागलुङलाई यति बेला बागलुङले फेरि एक अङ्क थप्न सफल भएको छ र अङ्क बनायो 8 भने रूपन्देही बुटवलतर्फ अङ्क 6, 2 अङ्कको अग्रता छ बागलुङतर्फ।
मैले तिमीलाई फोन घटाइने।
उसले कसलाई सरी सर भनेको छ ऊ जान्छ।
कुन भेष कुन हो? बागलुङ भेष बुटवल न्यू होराइजन गोरुजुरे फाउन्डेसन। आहाय यो खालको स्पाइक बेला बेला आउने गर्छ।
निकै मिठो स्पाइक सँगै यति बेला बुटवलको खातामा एक अङ्क जोड्दै 7 बनाएको छ भने बागलुङतर्फ यति बेला अङ्क 8 रहेको छ।
बलै सङ नगर्छ र
जर्सी नम्बर 12 कुञ्जन साई रिसिभ गर्ने तयारीमा। चिरन खड्का, आहा सङ्गम रमेश बम। ओहो राम्रो बचाउ। आहा ओहे राम्रो बचाउ। प्रदीपको पावरफुल स्पाइक। ओहो चिरन खड्काले करप झ्याप पारिनु भएको छ।
निकै राम्रो प्रयास थियो तर मिठो ब्लकिङ भइदियो, जसको फाइदा बागलुङलाई यति बेला बागलुङतर्फ एक अङ्क जोडेर 9 बनाएको छ भने
चिरानले
माहौल तातेको छ है।
बुटवलतर्फ अङ्क 7।
अब युट्युबमा क्लियर हुन्थ्यो, नेट स्लो भयो, केही छैन, यता रमाइलो गरौँ न के छ र। ल मैले कमेन्ट हेरेको छैन है गाइस। ल सुभाषको सर्भिस, आहा राम्रो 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 राम्रो। अब कसले हो, कता हो? ओहो
निकै मिठो प्लेस बल, जसको फाइदा स्वरूप फेरि
रसैदेखि आउँछ क्या
बागलुङले आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ। यति बेला अङ्क 10 भएको छ बागलुङतर्फ भने बुटवलको खातामा अङ्क 7।
10-7 3 अङ्क सर्भिसमा सुभाष। यतिखेर सर्भिस आउट हुन पुग्यो गोरुजुरेबाट।
निकै दुर्भाग्य भन्नुपर्छ बागलुङलाई, सिक्किममा एक अङ्क गुमाएको छ बागलुङले। यति बेला बुटवलतर्फ अङ्क थपिएको छ, अङ्क 8 भएको छ भने बागलुङको खातामा नम्बर 10।
एक सेट बागलुङ है, यो सेकेन्ड सेट रहेको हो, बेस्ट अफ 5, 5 सेट खेल्नुपर्ने हो हाम्रो लागि। फेरि बाख्रा फुकाउन पनि जानु छ, गाह्रो छ हामीलाई। ओहो सङ्गम सिरिजको यो बचाउ। ओहो
निकै मिठो स्पाइक बागलुङका खेलाडी किरण खड्काबाट एकदमै सशक्त प्रहारसँगै आफ्नो टिममा एक अङ्क थप्न सफल भएको छ।
चिरन रजबरामा तातिरहेका छन्।
बागलुङले यति बेला अङ्क बनायो 11 भने
फाइनल गेम फर्स्ट प्राइज जम्मा 150 हो, आज
बुटवलको खातामा अङ्क 8। यति बेला बुटवलतर्फ अङ्क रहेको छ।
150।
अङ्क बनायो
फाइनल गेम हो।
थाप्छ त्यो केटाले।
9 भने बागलुङतर्फ अङ्क 11।
ओए
पुनः अङ्क
यतिखेर राइट हुन पुग्यो।
बागलुङतर्फ। यति बेला बागलुङले एक अङ्क थपेर अङ्क बनायो 12 भने बुटवलको खातामा अङ्क 9 रहेको छ।
यस 1,50,000। कुन कुन ठाउँको हो म्याच यो? गोरुजुरे Foundation Baglung versus New Horizon Butwal. 14 वर्षको भाइले रिसिभ उठाएका छन्। प्रदीपको लगातार रूपमा स्पाइक।
निकै मिठो स्पाइकसँग यति बेला एक अङ्क थप्न सफल भएको छ बुटवल।
10-12।
रूपन्देहीले पनि रूपन्देहीतर्फ यति बेला अङ्क
Okay, tap on screen guys.
यो भित्र पनि जाने भोलि रेस्ट बस्छ भित्र।
10 रहेको छ भने बागलुङतर्फ अङ्क 12।
लाइभ कस्तो आएको छ? यहाँबाट पनि भाग्न सक्छु है म।
निकै मिठो ब्लकिङ बुटवलबाट।
रेशमको यहाँ ब्लक भएको छ।
यति बेला बुटवलको खातामा पनि अङ्क 11 छ भने बागलुङतर्फ अङ्क 12। यति बेला एक अङ्कको मात्रै अग्रता छ बागलुङ।
हिमाल सुनारी दाईको टिम छैन है यो प्युठान रजबरामा। प्युठान रजबरा तिखाचुली कप 2082। ओ है तरफ झ्याप
निकै राम्रो प्रयास थियो तर मिठो ब्लकिङ भइदियो, जसको फाइदा
13-11।
बागलुङलाई। यति बेला बागलुङतर्फ अङ्क रहेको छ 13 भने
यो खालको मिस्टेक गर्नु हुँदैन न्यू होराइजनले। हामीलाई 5 सेट चाहिएको हो।
रूपन्देहीतर्फ अङ्क 11 रहेको छ।
आहा,
निकै मिठो स्पाइकसँग यति बेला बुटवलले अङ्क जोड्न सफल भएको छ र अङ्क 12, बागलुङतर्फ 13।
यसो थाहा भएकोले प्युठान ल्याइदिनु होला है सोधेकोलाई। ल यो फाइनल खेल हो। तेर्सो 75,000 बागलुङले लगिसकेको छ। बागलुङ निसी खोलाले
निकै मिठो स्पाइक बागलुङ जर्सी नम्बर 6 का खेलाडी मित्रबाट।
14-12।
यति बेला बागलुङले आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ र अङ्क बनायो 14 भने रूपन्देहीतर्फ अङ्क 12।
प्युठान केही आएन, चौथो आयो है प्युठान। ह तातेको छ। चौथो भनेको चान्चुने कुरा होइन। यत्रो 50, 1,50,000को खेलमा
निकै सशक्त ब्लक भन्नुपर्छ, जसको फाइदा बागलुङलाई।
15-12।
यति बेला बागलुङले एक अङ्क थप्न सफल भएको छ र अङ्क बनायो 15 भने बुटवलतर्फ 12। यति बेला बुटवलले टेक्निकल समय मागेको छ।
फर्स्ट टाइम आउट बुटोलबाट 12-15। अब कुरा गर्छु म बागलुङ के भयो।
खेलका खेलमा टिमले दुई पटक मात्रै टाइम आउट लिन सक्नेछ।
एउटा बागलुङ 1,50,000को लागि खेल्दै हुनुहुन्छ भने निसी खोलाले 75,000 लगेर यतिखेर पार्टी दिइराख्नु भएको होला। भाग्यमानी टिम 3 सेट खेलेर 75,000 लैजाने भनेको माहौल तातिरहेको छ यहाँ।
अन्तिममा
ओ घन्टी बज्यो, घन्टी बज्यो। आया
यसो
एकदम ह्यान्डसम मान्छे यता राखेको छु मैले छेउमा, तर आज दारी काट्नु भएन छ।
चिल्लो भएको छ।
एकैछिनको टाइम आउटपछि हाम्रो बिचमा फेरि खेल सुरु हुँदैछ।
आया आया आया।
टाइम आउट बागलुङको लागि भरमक भएको छ।
यतिखेर लेराजको लेडिजको खेल भइसकेको छ। गोरुजुरे फाउन्डेसन बागलुङले जितिसकेको छ है।
यति बेला बल जालीमा, जसको फाइदा बुटवललाई।
केटीको चाहिँ
बुटवलतर्फ अङ्क 1 थप्दै अङ्क 13 बनाएको छ भने बागलुङको खातामा अङ्क 14, सरी 15,
पोखरातिरको बागलुङ होइन, गण्डकी प्रदेशको बागलुङ।
अङ्क 13-15 भएको छ।
यतिखेर कुञ्जन साईको रिसिभमा यतिखेर आउट।
निकै राम्रो प्रयास थियो तर बल आउट, जसको फाइदा यति बेला न्यू होराइजन स्पोर्ट क्लब बुटवललाई।
सङ्गम श्रेष्ठको आउट स्पाइक।
अङ्क यति बेला बुटवलतर्फ 14 रहेको छ भने बागलुङतर्फ 15।
राम्रो बचाउ। ओहो, nice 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 nice. के हुँदैछ यहाँ? ओ हे,
बल बुटवलतर्फ,
यतिखेर तालमेल हुन सकेन। यतिखेर नेट टच हुन पुग्यो।
जसको फाइदा स्वरूप यति बेला बुटवलले अङ्क थपेको छ, अङ्क बनायो बराबर 15।
यो भएन। ओहे सेभ आइसकेको छ यतिखेर। अरे को हो, को हो? है आहा, सबै बुटोलको सपोर्ट। आमामामा, अङ्क बराबर 15।
खेलाडी
बुटोललाई यति धेरै सपोर्ट मिलेको छ।
गरेको देखिन्छ।
यति बेला लिड गर्न सफल भएको छ बुटवलले, एक अङ्कको अग्रता लिएको छ, 16 बनाएको छ भने बागलुङतर्फ अङ्क 15।
16-15, एक अङ्क अगाडि बुटवल। माहौल तातेको छ। भैँसीलाई घाँस हाल्ने बेला पनि यति धेरै दर्शकहरू हुनुहुन्छ। आया,
यहाँहरूको ल्याइदिनु न सर।
बिहान भाँडा माझ्न छोडी छोडी गेम हेर्नलाई चाँडै आउनु भएको रहेछ। मुसुकको मुस्कानसहित कुञ्जन साईको टिम इन्ट्री हुनुभएको छ।
यहाँलाई देखाइदिनु के, यहाँ मेलामा हेर्नलाई दारी कदरी कदरी आउनु भएको।
यति बेला छोटो समयको टाइम आउटपछि फेरि खेल सुरु भएको छ।
जर्सी नम्बर 9 सर्भिसमा एकदम कुस्मा पर्वतको बागलुङ। आहा, के हुन्छ अब? राम्रो स्पाइक सङ्गम सिरिजबाट, बोम स्पाइक।
निकै मिठो स्पाइक सङ्गम शिरीष मगरबाट, जसको फाइदा यति बेला आफ्नो टिमलाई एक अङ्क दिलाउँदै बराबर 16 भएको छ नम्बर।
मेरी मनिषा पनि आउनु भएको रहेछ अरे, भगवान् हो र, चिटिक्कै परेर आउनु भएको, धेरै लाली लाउनु भएको। अब के हुन्छ, कसले हान्ने हो? ओए, यतिखेर चिरन खड्काको टच हुन पुग्यो।
यति बेला अङ्क रूपन्देहीको खातामा जोडिएको छ, अङ्क 17 भएको छ भने
क्यामेरा नहल्लाएर राख्नु न हौ राजा भन्नुभएको छ।
बागलुङतर्फ अङ्क 16, एक अङ्कले लिड गरेको छ बुटवलले।
हल्का रमाइलो, हल्का रमाइलो, हल्का रमाइलो। समीर केटिएम युट्युब च्यानलमा हेर्नु होला अरू खेलहरू। आज चाहिँ नेस्टोलो भएर मात्रै हो, नेस्टोलो भएर। ओहो, बल पट्टी हुन पुग्यो।
निकै दुर्भाग्य भन्नुपर्छ बागलुङलाई।
18-16।
बेला बागलुङले अङ्क यति बेला 18 बनाएको छ भने बुटवलतर्फ अङ्क 16, यति बेला 2 अङ्कले लिड गरेको छ बुटवलले।
ल है, बुटवलले एक सेट हान्नुपर्छ भन्दै हुनुहुन्छ यतातिर। राम्रो
निकै मिठो स्पाइक किरण खड्काबाट र अङ्क थपेर आफ्नो खातामा एक अङ्क थप्दै 17 पुऱ्याएको छ बागलुङले भने 18 छ बुटवल, नम्बर 17-18।
17-18, एक अङ्क मात्रै। अब के हुने हो, कता जाने हो थाहा छैन। ओहो, प्रदीपबाट यो मिस्टेक,
निकै राम्रो स्पाइकको प्रयास तर बल जालीमा, जसको फाइदा बागलुङलाई बेला अङ्क बराबर 18।
यतिखेर पहिलो मिस्टेक हुन पुग्यो प्रदीपबाट। यो खालको मिस्टेक भयो भने के हुन्छ?
निकै मिठो बलक जसको फाइदा फेरि फेरि बागलुङ एक अङ्कले लिड गर्न पुगेको छ र अङ्क बनायो 19 भने बुटवलतर्फ नम्बर 18।
राम्रो ब्लक। 19-18, एक अङ्क फेरि बागलुङ अगाडि गएको छ। यतिखेर माहौल तातिरहेको छ। 19-18।
यति बेला रोयल टाउन टाइम आउट लिएको छ,
म त काल जित्नु पर्ने हो, एकछिन बल्ल हेर्न मजा आउने हो।
यतिखेर होटलहरू खाली खाली छ, सबै भलिबलतिर व्यस्त हुनुहुन्छ।
दुई पटक टाइम आउट लिइसकेको छ होटलहरूले भने बागलुङले एक पटक।
जेरीहरू चिसिरहेका छन्, मोमोका डल्लाहरू चिसिरहेका छन्। तर यहाँ खेल अत्यन्तै घम्साघम्सी चलेको कारणले गर्दाखेरि दायाँ बायाँ कोदोबारी दर्याम दर्याम भइरहेको छ।
डरायो सिक्नु पनि हान्छन् माथि भन्दैन।
आउनु नास्ता खाम भन्नुभएको छ, पैसा छैन हजुर, मैले पनि देखाउनु त भन्नुभएको छ, केटी देखाउनु भन्नुभएको छ। ए भगवान्, के बोलेको के बोलेको? ए ल, अब यहाँ के हुँदैछ? ओहो, लगातार रूपमा चिरन खड्काबाट।
मिठो ब्लकिङसँगै
ओ my God, single block.
यति बेला अङ्क
यो भने मिस्टेक।
20-18,
कति सेट भयो भन्नुभएको छ? यो दोस्रो सेट है, सेकेन्ड सेट।
बागलुङतर्फ अङ्क 20 भएको छ भने बुटवलतर्फ अङ्क 18, 2 अङ्कले लिड गरिरहेको छ बागलुङले।
फेरि ब्लक। ओहो, यतिखेर जति पावर हाने पनि यहाँ
पुनः ब्लकिङ जसको फाइदा लगातार बागलुङलाई बेला बागलुङले अङ्क 21 बनाइसकेको छ भने बुटवलतर्फ अङ्क 18, अङ्क 21-18।
3 अङ्क अगाडि बागलुङ, 21-18। मौका थियो, मौका थियो बुटवललाई। ओहो हो,
निकै दुर्भाग्य भन्नुपर्छ, बल कन्ट्रोल हुन सकेन जसको फाइदा लगातार बागलुङलाई बेला बागलुङले फेरि नम्बर अन्तर बनाइसकेको छ, 4 अङ्कले लिड गर्यो बागलुङले बेला अङ्क 22-18।
22-18, बागलुङको एक सेट भएको छ। यो पालि बुटवलको चान्सेस थियो तर अङ्कहरू गुमाइरहेको छ लगातार रूपमा।
ढिलै जाने भयो
ओहो,
बल फाउल हुन पुग्यो जसको फाइदा फेरि पनि बागलुङलाई बेला बागलुङले लगातार अङ्क थपेर 23 बनाइसकेको छ भने बुटवलतर्फ अङ्क 18।
त्यही शान्ति खेला खेल्छ है।
लग्यो बागलुङले 1,50,000 भन्नुभएको छ। अब त्यस्तै ओ ल
निकै दुर्भाग्य भन्नुपर्छ बेला बल कन्ट्रोल हुन सकिरहेको छैन।
के भइरहेछ यहाँ?
बेला बागलुङले 24 लास्ट सेट पोइन्ट पुर्याइसकेको छ भने
सेटरलाई स्पाइक गराइराख्नु भएको छ।
बुटवलतर्फ अङ्क 18।
यो के गर्न खोजेको थाहा छैन। दिपेश स्पाइकमा जानु भएको छ।
के रिजमको खाएको मान्छे
राम्रो स्पाइक रेशम विकबाट।
निकै पावरफुल स्पाइक बागलुङबाट। यति बागलुङले फेरि पनि आफ्नो गोल्टोमा एक सेट हात पारेको छ र यति बेला बागलुङले आफ्नो गोल्टोमा लगातार 2 सेट हात पारिसकेको छ भने यो खेल बेस्ट अफ 5 भएको कारणले अब यो तिखाचुली कप संसार जित्नको लागि
2 सेट। मान्छे चिन्दैन त मैले त। ल यतिखेर 2 सेट, अब 1 सेट मात्रै हान्नु पर्यो बागलुङलाई।
बागलुङले एक सेट मात्रै जित्नु पर्नेछ भने बुटवलले लगातार 3 सेट जित्नु पर्नेछ।
1,50,000। यति धेरै दर्शकको लागि 1 सेट बुटवलले हान्नुपर्ने हुन्छ। धेरै सपोर्ट छ बुटवलतिर, तर लगातार रूपमा बागलुङले यतिखेर पड्काइरहेको छ।
न्यू होराइजन स्पोर्ट क्लबका साना भाइ आयुष थापालाई उहाँको खेलबाट प्रभावित भएर हाम्रो गौमुखी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व दिलीप थापा मगरज्यूले रु 500 पुरस्कार स्वरूप प्रदान गर्नुभएकोले उहाँलाई एकछिन पछि हामी यो मञ्चमा उपस्थित भई यो पुरस्कार ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
welcome छ हजुरलाई, स्वागत छ। कडा छ भन्नुभएको छ, धन्यवाद। ल अन्तिम अब यो तेर्सो सेट है, कसले लैजान्छ हेरौँ। ओहो 1-0।
एकैछिन पछाडि यति बेला बागलुङले आफ्नो खाता खोल्न सफल भएको छ, अङ्क 1 बनाएको छ भने
पानी पानी भएपछि होला।
कुन ठाउँ प्युठान पर। ओहो कहाँ उडाएको?
बल बाहिरमा पुग्यो, जसको फाइदा बागलुङले लगातार अङ्क जोडेको छ, अङ्क 2 बनाएको छ भने
यसरी उडाएपछि त कुडाउँछ त बागलुङले। 2-0। Kunjan Gandaki Libro yes. Oh my god, oh my god, ओहो हो हो 7 नम्बरको।
बुटवलतर्फ खाता खुल्न सकेको छैन भन्दै थियो। यति बेला फेरि पनि अङ्क बागलुङतर्फै। यति बेला बागलुङको अङ्क 3 रहेको छ भने बुटवल खाता खोलिरहेको छैन,
यतिखेर सर्भिस सुभाषबाट मिस्टेक हुन पुग्यो।
बल आउट हुन पुग्यो, जसको फाइदा यति बेला होराइजन बुटवललाई। यति बेला खाता खोल्न सफल भएको छ बुटवलले 1 अङ्क प्राप्त गरेको छ भने बागलुङतर्फ अङ्क 3।
आहा सङ्गम सिरिजबाट,
निकै मिठो ब्लकिङ थियो तर बल बाहिर पुग्यो, जसको फाइदा
सङ्गम सिरिजबाट ब्लकआउट।
बागलुङलाई। यति बेला बागलुङले अङ्क 4 बनाएको छ भने बुटवलतर्फ अङ्क 1।
दर्शक कति हो भन्नुभएको छ, एकजना आउनु छ। ओहो टच हुन पुग्यो।
बल फल हुन पुग्यो, जसको फाइदा बुटवललाई। बेला बुटवलको अङ्क 2 छ भने बागलुङको 4, अङ्क 2-4।
1-4। दर्शक त धेरै नै हुनुहुन्छ। 1,50,000मा। ओहो चिरन खड्काबाट चमक चमक धमक स्पाइक।
निकै शानदार स्पाइक किरण खड्काबाट। अङ्क फेरि बागलुङले आफ्नो खातामा 1 अङ्क जोडेको छ, अङ्क 5 बनायो भने बुटवलतर्फ अङ्क 2।
1,50,000को स्पाइक हेरौँ अब। यतिखेर टच हुन पुग्यो।
निकै मिठो ब्लकिङ थियो तर बल साइड पट्टीमा हुनुपर्छ, जसको फाइदा बागलुङलाई।
मेरो त रिप्लाई नै आउँदैन त भन्नुभएको छ। यो केदार सरको लाइभमा किर्मिर आएछ भनिदिनु त भन्नुभएको छ।
बागलुङतर्फ यति बेला अङ्क 6 रहेको छ भने बुटवल खातामा अङ्क 2।
कुन ठाउँ हो यो गौमुखी रजबरा? ओहो हेडसट उल्टो। ओहो प्रदीपबाट यो खालको स्पाइक लगातार रूपमा गयो भने केही हुन सक्छ।
अङ्क थप्न सफल भएको छ बुटवलले। यति बेला अङ्क 3 बनाएको छ भने बागलुङको 6, यति बेला अङ्क 3-6।
3 छ। मेरो मोबाइलको ब्याट्री सकिन लागेको छ, चार्जर यसो सेन्ड गरिदिनु होला।
निकै मिठो ब्लकिङ थियो तर बल आउट हुन पुग्यो, जसको फाइदा बागलुङलाई।
सागर, सागरको सागर स्पाइक।
यति बेला बागलुङले अङ्क 7 बनाएको छ भने बुटवलतर्फ अङ्क 3।
सर्भिसमा रेशम विक जर्सी नम्बर 8। अब कसले हो 500 कमाउने? ओहे
निकै मिठो स्पाइक, जसको फाइदा बुटवलले यति बेला 1 अङ्क थपेर अङ्क 4 बनाएको छ भने बागलुङतर्फ अङ्क 7, नम्बर 4-7।
के खालको बला खोयो यो हिसाबले निलमा हान्ने जस्तो देखिरहेका छौँ हामी बागलुङले बुटवललाई।
बागलुङले लान्छ 100% भन्नुभएको छ। 100% चाहिँ होइन, 1,50,000 चाहिँ लान्ला जस्तो छ है।
निकै पावरफुल स्पाइक भन्नुपर्छ, कन्ट्रोल हुन सकेन बल, जसको फाइदा स्वरूप बागलुङले फेरि एक अङ्क थपेको छ।
यतिखेर
अङ्क 8 बनायो भने
बागलुङले यो गेम जित्यो भने 100% लाँदैन है, 1,50,000 लैजान्छ।
रूपन्देहीतर्फ अङ्क 4।
सर्भिसमा राम्रो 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 के हुन्छ अब आकाशको, ओहो
बल फेरि पनि बागलुङलाई, यति बेला बागलुङले अङ्क लगातार थपिरहेको छ, अङ्कको अन्तर बढाइरहेको छ। बागलुङले बेला 9 पुर्याइसकेको छ भने बुटवलतर्फ अङ्क 4।
9-4 अहिले टाटिएको छ यतिखेर, लाइन टच हुन पुग्यो।
लाइन टच भएको छ, जसको फाइदा बुटवललाई। यति बेला बुटवलतर्फ अङ्क 1 थप्दै 5 बनाएको छ भने बागलुङको खातामा 9।
ओए कहाँ हानेको?
निकै मिठो स्पाइक थियो तर बल आउट हुन पुग्यो, जसको फाइदा यति बेला बुटवललाई। यति बेला बुटवलको खातामा अङ्क 6 भएको छ भने बागलुङतर्फ अङ्क 9।
दिपेशजी रेस्टमा हुनुहुन्छ है अहिले। राम्रो ब्लक।
निकै नाइस ब्लकिङ भन्नुपर्छ, जसको फाइदा स्वरूप बेला बुटवलले फेरि अन्तरलाई घटाउँदै आफ्नो नम्बर बढाइरहेको छ।
अब तात्तिँदैछ बुटवल फेरि। 7-9, 7-9।
अङ्क 7 पुर्याएको छ बुटवल भने 9 अङ्कका साथ अग्रता लिएको छ
फर्स्ट प्राइज 1,50,000।
बागलुङले।
दोर्सा
निकै मिठो प्लेसिङ बल
1 लाख, तृतीय स्थान 75,000।
सुभाष कुँवर टिपटप हिल नेपालका टिम क्याप्टेन हुनुहुन्छ उहाँ। त्यसै गरी बागलुङले अङ्क 10 बनाएको छ भने
अब आयो केही रहँदैन त्यसले यार।
7 नम्बरमा छ बुटवल भन्दैछु।
राम्रो कडक स्पाइक रमेश बमबाट, बम स्पाइक।
यति बेला भर्खर एक अङ्क थप्न सफल भएको छ। रूपन्देहीले यति बेला अङ्क बनायो 8 भने बागलुङतर्फ अङ्क 10, नम्बर 8 10। गुड लक भन्नुपर्छ बुटवललाई। यति बेला बल सर्भिस कन्ट्रोल भएन, जसको फाइदा बुटवललाई। बुटवलले यति बेला एक अङ्क थपेर 9 बनाएको छ भने बागलुङतर्फ अङ्क 10।
एम्पायरजीको को हुनुहुन्छ भन्नुभएको छ, रेफ्रीमा नारायण सर हुनुहुन्छ है, नारायण सर। सर्भिस यतिखेर के हुने हो? ओए
त्यो गुड लक भनेको यस्तो हो।
त्यस्तो गर्दा नै भेटिनँ यार। थट
यति बेला बागलुङलाई लक लागेको छ र अङ्क थपिएको छ, अङ्क 11 भएको छ भने बुटवलतर्फ अङ्क 9।
ल अब हेरौँ है, 1,50,000को यो खेलमा अब चाहिँ बागलुङले केही गर्ला जस्तो छ।
यति बेला
त्यसले एक दिन्नकै चेक त।
मिठो स्पाइक थियो तर ब्लकिङ भइदियो, जसको फाइदा बागलुङलाई। यति बेला बागलुङले अङ्क 12 बनाएको छ भने
चिरन खड्काको यो मिडल ब्लकर अत्यन्तै राम्रो न।
बुटवलको 9 भन्दै थियो।
ओहो के भइरहेछ यता?
फेरि एक अङ्क थप्यो बागलुङले, अङ्क 13 बनाइसकेको छ। यति बेला बुटवलले टाइम आउट लिएको छ।
अलिकति बुटवल चिसिरहेको छ। 13-9, 4 अङ्कको अग्रतामा यतिखेर गोरुजुरे फाउन्डेसन।
हामीले अघि नै उल्लेख गरेका थियौँ,
कहाँको गेम होला भन्नुभएको छ, यो रजबराको है।
न्यू होराइजन स्पोर्ट क्लबका खेलाडी सानो भाइ आयुष थापाको खेलबाट प्रभावित भएर गौमुखी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व दिलबहादुर थापाज्यूले 500 प्रोत्साहन स्वरूप पुरस्कार दिनुभएको छ।
होराइजन खेलिराख्नु भएको छ, सेकेन्ड फिक्स हो।
उक्त विषयलाई हस्तान्तरण गर्नका लागि हाम्रा अतिथि आदरणीय व्यक्तित्व विष्णु कुमार
उता कालले एउटा पुरस्कार पनि यता कालले पाएँ।
ल ठिकै छ अहिले, अब एउटा चिसो नखाउला, केही छैन।
गिरीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
ल भाइलाई चाहिँ यसरी भाइलाई चाहिँ बढाइ छ। बुटवल जाने भाडा भइसक्यो उहाँ भाइको, टेन्सन छैन।
यति बेला टाइम आउट सकिएको छ।
बुटुङटुङ 500 आएको आइ छ, त्यसका बाजे
ज्ञान बिहान खासै मजा आएन यार।
हाम्रा आदरणीय अतिथि गौमुखी गाउँपालिकाका अध्यक्ष विष्णु कुमार गिरीज्यूले 500को दरले मात्र भएन, हजार हजारले गर्नु पर्यो भनेर जानकारी गराउनु भएको छ।
गोजीमा 20 रुपियाँ छ। सर बुटवलको हो के हुँदैछ? हो एकदम।
त्यति बेला बल आउट पुग्यो, जसको फाइदा
10-13 नम्बर रहेको छ, 10-13।
बुटवललाई अङ्क थपेको छ, 1-10 बनाएको छ बुटवलले भने बागलुङको खातामा
यो फाइनल खेल हो, दोस्रो सेट हारिसकेका छन् सङ्गम।
13। त्यसरी फेरि पनि अङ्क बुटवलको खातामा थपिएको छ। अङ्क 11 बनायो भने बागलुङ 13, अङ्क 11-13।
दुई सेट गुमाइसक्नु भएको छ, अब एक सेट मात्रै बाँकी छ। 11-13 छ, अब के हुन्छ थाहा छैन। ओहो, Resham Bik bomb spike
अथवा निकै पावरफुल स्पाइक बागलुङबाट बेला एक अङ्क थप्न सफल भएको छ बागलुङले।
creator, thank you Pramod ढकालज्यू।
र अङ्क बनायो 14 भने बुटवलतर्फ अङ्क 11।
सङ्गम श्रेष्ठ लुम्बिनीको होइन र हो, सबै मणिमुकुण्डको टिम हुनुहुन्छ है। ओहो, हेलिकप्टर स्पाइक,
बल आउट हुन पुग्यो, जसको फाइदा
सायद क्रिकेटमा भएको भए छक्का आउँथ्यो होला।
बागलुङलाई। बेला बागलुङको खातामा अङ्क 15 छ भने बुटवलतर्फ अङ्क 11 भन्दै थियो।
बमको स्पाइक
फेरि पनि अङ्क बागलुङतर्फै। यति बेला बागलुङको 16 छ भने बुटवलको 11। हाम्रो बिचमा फेरि खुसीको खबर थपिएको छ।
बागलुङले जितेको छ है। ए भगवान, त्यो 12 नम्बर भाइ त पैसै पैसाले जान्छन् क्या हो। ल 12-16।
यति बेला गोरुजुरे फाउन्डेसनलाई खुसीको खबर आएको छ। विवेक एमसी झिमरुक गाउँपालिका टिमबाट निकै चर्चित खेलाडी चिरान खड्कालाई 1000को प्रोत्साहन पुरस्कार प्रदान गरिरहेको छ।
ओहो,
उहाँले चाहिँ यो पुरस्कार आएर ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यति बेला बल आउट पुग्यो, जसको फाइदा
चिरन्जीको खातामा पनि 1000 गइसकेको छ।
अङ्क बागलुङतर्फ। यति बेला अङ्क 17 रहेको छ बागलुङको खातामा भने बुटवलतर्फ 12।
अब 9 नम्बरकोमा नि जान सक्छ।
निकै मिठो स्पाइक बुटवलबाट। यति बेला बुटवलतर्फ अङ्क 13 रहेको छ भने बागलुङको खातामा अङ्क 17। 4 अङ्कले लिड गरेको छ बागलुङले अझै बुटवललाई।
के गर्नु त अब, लुम्बिनी प्रदेश भनिदिनु भएन, मणिमुकुण्ड भन्नु भएन, गरजोरे फाउन्डेसन भन्नु पर्यो।
यति बेला खेलाडी चिरन खड्का बाहिर हुनुभएकोले आएर यो पुरस्कार ग्रहण गरिदिनु होला कृपया।
ल है, ऐ है, भाइले सेभ गर्न खोज्नु भएको थियो तर क्लियर भएन।
एकैछिनपछि आएर लिने सङ्केत गर्नुभएको छ। यति बेला अङ्क बागलुङतर्फ,
सानो भाइले हारे पनि पैसा धेरै लाग्ने भयो रे।
बागलुङले यति बेला अङ्क 18 बनाएको छ भने
हो नि, हार होइन नि, फर्स्ट रनर अप भनेको चान्चुने कुरा होइन।
बुटवलतर्फ अङ्क 13 रहेको छ।
ओहे, लगातार रूपमा राम्रो स्पाइक,
फेरि पनि बुटवलका खेलाडी जर्सी नम्बर 9बाट एकदमै मिठो स्पाइकसँग यति बेला अङ्क बुटवलतर्फ 14 रहेको छ भने बागलुङतर्फ अङ्क 18।
14-18। अब यो पछि रमेश केसीको डान्स हुनेछ। ल है, तातेको छ, टच हुन पुग्यो।
फल हुन पुग्यो क्या फेरि अङ्क बागलुङलाई। यति बेला बागलुङले अङ्क 19 बनाएको छ। यति बेला हामी बुटवलभन्दा बागलुङ 5 अङ्कले अग्रता कायम गरेको देखिन्छ।
19-14। गेम अलिकति तात्तिएन अहिले। अब हेरौँ प्रदीपको स्पाइक।
यति बेला मिठो स्पाइकसँगै अङ्क थपेको छ बुटवलले। अब बागलुङले यो सेट हात पार्यो भने उसले यो तिखाचुली कपको विजेता हुनेछ
यसको सेमिफाइनलका खेलहरू समीर केटिएम युट्युब च्यानलमा हेर्नुहोला। टिकटक र युट्युबमा सेम नेम छ।
भने बुटवलले लगातार 3 सेट जित्नुपर्नेछ यो
ओ है, ए है, राम्रो।
खेलको लागि। फेरि पनि बागलुङले अङ्क थप्न सफल भएको छ। बेला बागलुङले अङ्क 20 बनाइसकेको छ भने
कसले
बुटवलतर्फ अङ्क 15, 5 अङ्कको अग्रता छ बागलुङ।
20-15 है, 20-15 भइरहेछ।
निकै मिठो स्पाइक बुटवलबाट। बेला बुटवलतर्फ अङ्क 16 छ भने बागलुङको खातामा अङ्क 20।
उनी ढुक्कै भएर खेले हन। 4 नम्बर छ।
एक्सन स्तर कता छन् भन्नुभएको छ। अघि घाँस काटेर आइसक्नु भएको थियो, मेला हेर्दै हुनुहुन्छ।
निकै मिठो स्पाइक सङ्गम शिरीष मगरबाट र यति बेला आफ्नो टिमलाई एक अङ्क थप्न सफल हुनुभएको छ।
सङ्गम श्रेष्ठको यो खालको स्पाइक।
र अङ्क यति बेला बागलुङले 21 पुर्याइसकेको छ भने बुटवलतर्फ अङ्क 16।
कता कताका प्लेयरहरू हुन्, यो प्लेयरको कुरा गर्ने हो नि। ओहो, यतिखेर टच हुन पुग्यो।
निकै सशक्त प्रहार थियो तर बल फल्ट हुन पुग्यो, जसको फाइदा यति बेला बुटवललाई। यति बेला न्यू होराइजन स्पोर्ट क्लब बुटवलको खातामा अङ्क 17 रहेको छ भने 17 भएको छ भने बागलुङतर्फ नम्बर 21।
व्हाइट बागलुङ है, राम्रो बच्चा हो। फुच्चे भाइको।
प्रयास गर्दा गर्दै बागलुङबाट बल बाहिरियो, जसको फाइदा बुटवललाई।
18-21।
बेला बुटवलको अङ्क 18 छ भने बागलुङतर्फ अङ्क 21, 3 अङ्कको अग्रता कायमै छ बागलुङतर्फ।
गण्डकीका कुञ्जन साई हुनुहुन्छ है, कुञ्जन साई। ओहो 19-21।
पुनः नम्बर
फेरि तात्तिनु पर्ने अवस्था छ बुटवललाई।
बुटवललाई। यति बेला बुटवलले अङ्क 19 बनाएको छ भने बागलुङतर्फ अङ्क 21, 2 अङ्कको मात्रै अग्रता छ।
ओहे धमाकेदार स्पाइक सङ्गम सिरिजबाट।
पुनः फेरि मिठो स्पाइक सङ्गम शिरीष मगरबाट र आफ्नो टिमलाई यति बेला एक अङ्क थप्दै 22 बनाएको छ बागलुङले भने 19 अङ्कमा छ बुटवल।
हेलो कुमार भाइ, मलाई नेटले साथ दिएन है युट्युबमा। सेमिफाइनलका खेल र यो खेलको फर्स्ट सेट युट्युबमा हेर्नुहोला। यदि तपाईँहरूलाई राम्रो लागेको छ भने के हुन्छ?
फेरि बुटवलबाट मिठो स्पाइकसँग यति बेला एक अङ्क थप्दै
20-22,
खेलेकै छैन भने के खेल्नु त अनि त।
20 बनाएको छ बुटवलले भने बागलुङतर्फ अङ्क 22।
20-22। ल सबैजना त्यहाँ पनि किरण। अब रेशमको उत्कृष्ट प्लेसिङ रेशम विकबाट
निकै मिठो प्लेसिङ बागलुङबाट। यति बेला बागलुङले आफ्नो खातामा एक अङ्क थप्दै 23 बनाएको छ भने बुटवलतर्फ अङ्क 20।
23 अङ्क। राज प्रधानजी मलेसियाबाट हेर्दैछु भन्नुभएको छ, धेरै धेरै धन्यवाद। अब के हुन्छ? ओहो
बुटवलबाट एकदमै मिठो स्पाइक। यति बेला बुटवलले अङ्क 21 बनाएको छ भने बागलुङतर्फ अङ्क 23।
धेरै ढिला भइसकेको छ, बिचमा तालमेल मिल्न सकेन न्यू होराइजनमा। ओहो 22-23
निकै दुर्भाग्य बनेको छ बागलुङलाई। यति बेला बुटवलले एक अङ्क जोडेर 22 बनाएको छ भने बागलुङतर्फ अङ्क 23।
फाइनल है, फाइनल हो। के हुँदैछ यहाँ? अब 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 यो बलक हान्नु ओहो
बागलुङलाई निकै गुड लक भन्नुपर्छ। यति बेला बागलुङले अन्तिम बिन्ती 24 नम्बर पुर्याइसकेको छ भने 22मा रहेको छ बुटवल।
ल नाइस नाइस, सेभ भइसकेको छ
फल भयो जसको फाइदा लगातार 3 सेट हात पार्दै यति बेला
सेट। यतिखेर ओहो चियाको नास्ताको व्यवस्था छ, कृपया नजानुहोला। यतिखेर 1,50,000 रुपैयाँ
तिखाचुली कपको विजेता भएको छ।
तिखाचुली कप 2082 को उपाधि गोरुजुरे फाउन्डेसनले खाता पारेको छ भने फर्स्ट रनर अप हुनुभएको छ new horizon Butwal.
त्यसै गरी निकै सङ्घर्ष गर्दा गर्दै पनि न्यू होराइजन स्पोर्ट्स club Butwal
Oh my god,
runner up फर्स्टमा पुष्ट बुझाउनु परेको थियो।
दर्शकहरूको माहौल हामी देख्न सक्छौँ,
उहाँहरूको एकदमै साना भाइहरूको खेल कौशलप्रति धेरैभन्दा धेरै दर्शकहरू मोहित हुनुभएको थियो।
कति धेरै दर्शकहरू हुनुहुन्छ।
उहाँहरूलाई आगामी वर्षको लागि
ओहो सबैजना
शुभकामना दिन चाहन्छु।
माहौल तातेको छ। यो गौमुखी क्षेत्रमा, यो लोकल एरियामा यति ठुलो धनराशिको खेलमा यति धेरै पब्लिकको सपोर्ट, यति धेरै भलिबल प्रतिको यो क्रेज हामी देख्न सक्छौँ गौमुखी प्युठानमा।
अघि घोषणा गर्नुभएको पुरस्कार झुम्री गाउँपालिका दिगो बेल्जियमको खेलाडी किरण खड्काको खेल कौशलको लागि प्रोत्साहन स्वरूप उहाँको खेलबाट प्रेरित भएर 1000 सौजन्य गर्नुभएको थियो।
ओ my God, बधाई छ गोरुजुरे अभियान फाउन्डेसन याङबाङ निसीखोलालाई तिखाचुली कप 2082 को उपाधि
उहाँ आएर यो पुरस्कार ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
जितेकोमा। ल सबैजनालाई यो खेलको फर्स्ट सेट र सेमिफाइनलका खेलहरू हेर्नको लागि समीर केटिएम युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, वाच गर्नुहोला।
र अब हाम्रो बिचमा यो वर्ष 2082 सालको बडा दसैँ मेला तथा श्री तिखाचुली कप 2082 को फाइनल खेल पनि भइसकेको छ।
Bye bye. ल हाम्रो टिम बाई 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 by. अहो सबैजना समाप्त भयो।
जस अन्तर्गत।